प्रदेशलाई पैसा दिन्छ, त्यो पैसाबाट बिना ठेक्का कुनै पनि त्यो कार्यान्वयन गर्न पाइने छैन। म अस्ति मध्य प्रदेशमा गएँ, पहिला योजना लादैमा प्रतिशत त्यस्तो चाहिँ गुनासो गरे। पहिले योजना बनुन्जेलमा के भयो, बन्छ बन्दैन थाहै छैन। त्यसो भनेपछि जति केन्द्रले चाहिँ सपोर्ट गर्छ त्यो अनिवार्य रूपमा ठेक्का नलगाइकन कार्यान्वयन गर्न पाइँदैन भनेर गर्नै पर्छ। त्यो भयो भने आफसे आफ त्यो चाहिँ दुरुपयोग अन्त हुन्छ, अटोमेटिकली त्यो चाहिँ कन्ट्रोल हुन्छ। केन्द्रले पनि त्यही गर्छ। अर्को चाहिँ समस्या के छ भने केन्द्रको मैले हेरेँ, प्रदेशको पनि बहुवर्षीय। अब प्रदेशहरूमा बहुवर्षीयको नाउँमा यति भइसक्यो कि अब फ्युचर अर्थमन्त्रीले सरकारले चाहिँ त्यो बजेट राख्ने पैसै पाउँदैन, किनभने पहिल्यैकै त्यो बहुवर्षीय ठेक्का लागिसक्यो, त्यो दायित्व पुरा गर्नु भनेपछि उनीहरूसँग बाँकी रकमै हुँदैन। त्यस हुनाले प्रदेश तहमा कुनै एक्सेप्सनल प्रोजेक्ट बाहेक बहुवर्षीय ठेक्का नलाग्ने, किनभने 20-30, 20-25 करोडको चाहिँ आज एक वर्षमै कार्यान्वयन हुन्छ, सडकको भन्दा जो हुन्छ। त्यस हुनाले बहुवर्षीय किन गर्ने? बहुवर्षीय भनेको मैले अहिले निर्णय गरेर सबै मैले अहिले निर्णय गरिदिने, अर्को पटक चाहिँ निर्णय गर्ने कुनै ठाउँै गर्दैन र चाहिँ के छ भनेदेखि त्यो बेठाउँमा चाहिँ विनियोजन मेरो खुसीमा गरिदिने। त्यस कारण यो जुन व्यतिथि छ यसको व्यतिथिको अन्त्य हुनुपर्छ।